मन्त्रीजीको दयाभाव जाग्दा माथैमा, नजाग्दा पुरपुरमा हात।
चालु अबको 11 महिनामा नेपालले 20 अर्ब बराबरको धान, चामल र धानको बिउ आयात गरेको छ। एक दिन खेतमा तमासा देखाएर मात्र उपलब्धि हुँदैन।
यसरी विवादित कुराहरू बाहिर आइराख्दा सम्बन्धित निकायले किन स्पष्ट गर्दैन?
यो 52% विद्यार्थी जो फेल भए, यी विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको?
जुत्ताको आधारमा खुट्टा काट्ने होइन, खुट्टाको नापको आधारमा जुत्ता बनाउनु पर्छ।
न्युजहरूको कुरा सुन्ने हो भने प्रधान सेनापतिले अशोक राज सिग्देलको बारेमा संसदीय समितिको सुनवाईमा उहाँले जो कुरा बोलिराख्नु भएको थियो, आजको पत्रिकाहरूले पुरै प्रमाणसहित खण्डन गरिराख्दा सेनापतिजीले केही बोल्नुपर्छ कि पर्दैन?
21औं शताब्दीमा प्रविधिको युगमा 52% विद्यार्थीहरू असफल हुनु भनेको यो विकासको सूचकको अत्यन्तै ठुलो नेगेटिभ र नेतृत्वको ठुलो असफलता हो।
कहाँनिर भयो सबैलाई न्याय? प्रहरीभित्रै ठाडो हस्तक्षेप भयो भनेर भन्न मिल्ने कि नमिल्ने? विधि र प्रक्रिया मुखले भने तर काम आफ्नोलाई छान्ने हो।
योभन्दा अगाडि उच्च शिक्षा हासिल गर्ने तिम्रो हैसियत छैन भनेर घोषणा गर्न मिल्छ?
अनलाइन जुवाको कुलतमा फस्ने युवाको सङ्ख्या दिनानुदिन बढ्दै गइरहेको छ। यसैमा नेपालमा अवैध रूपमा अर्बौंको कारोबार भइरहेको छ।
न राज्य नीतिले चल्छ, न विधि न त पद्धति। शीर्षस्थ सिन्डिकेटको राज थपिँदै नवसम्मति। संसदको सार्वभौमिकता मिटियो लोकसम्मति, हरायो लौन खोजी पाउँ शून्यमा शून्यको गति। संसदमा बोल्छन् सांसद, सम्बोधन हुन्न केही पनि, गर्जना हुन्छ बीचबीचमा, थोपै वर्षन् नतै पनि। काण्डै काण्ड महाकाण्ड, खोइ छानबिन प्रतिवेदन, किन ल्याइन्न संसदमा, स्वार्थ हो डर हो किन?
10 वर्ष पढाएर एउटा विषयमा 35 नम्बर ल्याउन नसक्ने स्थिति किन आयो?
50 दिन बढी हुँदा पनि के कारणले बढुवा प्रक्रिया अगाडि बढाइएन? किन डिआइजी प्रक्रिया बढुवा गर्दा जागेको दयाभाव एसएसपी बढुवामा जागेन?
कतिपय सार्वजनिक विद्यालयहरू ग्रेडिङमा नपरेर निल भएको स्थिति पनि छ।
पदबहालीको 2 दिनपछि अवकाश पाउने डिआइजीलाई गृह मन्त्रालयले एआइजीमा बढुवा गर्यो। जीवनभरिको कामको मूल्याङ्कन गरेर यो निर्णय गर्यो होला भन्ने लाग्यो।
मदन भण्डारीप्रति श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। खास गरी मान्यज्यूहरूले कुरा उठाइसक्नु भएको छ, मैले पनि एसीको विषयलाई नै उठान गर्न खोजेको हुँ। केही वर्ष अगाडिसम्म एसएलसीमा कहिल्यै पनि 47% भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण भएनन्। 52-53% अनुत्तीर्ण भएपछि त्यति बेला पनि प्रश्न गरियो, यति ठुलो सङ्ख्यामा अनुत्तीर्ण भएका विद्यार्थीहरू विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको हो? सरकारको असफलताका कारणले विद्यार्थीहरूलाई अयोग्य ठहराइयो। सरकारले गुणस्तरीयता वृद्धि गरेर धेरै विद्यार्थीलाई पास गर्न लाग्नु पर्थ्यो, सरकार त्यतातिर लागेन। सरकारले त्यसरी पास फेल गर्ने प्रणालीलाई नै अन्त्य गरेर सबैलाई ग्रेडिङ सिस्टमभित्र पास हुने व्यवस्था गर्यो र यो केही वर्ष हामीले अभ्यास गऱ्यौँ अनि यसले शिक्षाको गुणस्तर कायम गर्न सकेन। अनि सरकारले फेरि यो वर्षदेखि ग्रेडिङ र नन ग्रेडिङ भनेर हामीले बुझ्ने भाषाको पास र फेलको प्रणाली विकास गरेको छ। यो प्रणालीमा 52% विद्यार्थी ग्रेडिङ सिस्टमभित्र परेनन्, ग्रेडिङभन्दा बाहिर परे। 47% भन्दा केही बढी विद्यार्थी मात्रै ग्रेडिङभित्र परेको स्थिति छ। पहिले गरेको प्रश्न फेरि पनि गर्ने स्थिति आएको छ। यो 52% विद्यार्थी जो फेल भए, यी विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारलाई 2,42,313 जना मानिस तिमी अयोग्य हौ, तिमी काम पढेर खान सक्दैनौ, योभन्दा अगाडि उच्च शिक्षा हासिल गर्ने तिम्रो हैसियत छैन भनेर घोषणा गर्न मिल्छ? सरकारले नागरिकलाई त्यसरी अयोग्य घोषणा गर्न सक्छ? पहिले उठेको प्रश्न फेरि उठेको छ। त्यसकारण मलाई लाग्छ यो नतिजा प्रणालीका कारणले भएको होइन, रिजल्ट सिस्टमका कारणले भएको होइन, यो शिक्षामा गुणस्तरीयता नभएका कारणले यो स्थिति उत्पन्न भएको। हामी जस्तो राज्यको वेतन खाने, हुने खाने सबैले निजी स्कुलतिर पढाउने, सार्वजनिक विद्यालय सुधारका निम्ति राज्यको प्राथमिकतामा राखेर हामीले त्यो विषय उठान गर्न नसक्ने हो भने राज्य निरन्तर रूपमा फेल भइरहन्छ। राज्यलाई यसरी निरन्तर फेल भइरहने, फेल भएको घोषणा गर्ने छुट हुन्छ, अधिकार हुन्छ? त्यसैले मलाई लाग्छ यो विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ। 10 वर्ष पढाएर एउटा विषयमा 35 नम्बर ल्याउन नसक्ने स्थिति किन आयो? फेल भएका मध्येमा 38% विद्यार्थीले गणितमा 35 नम्बर ल्याउन सकेनन्। फेल भएका मध्ये 31% विद्यार्थीले अङ्ग्रेजीमा 35 नम्बर ल्याउन सकेनन्। 30% विद्यार्थीले विज्ञानमा 35 नम्बर ल्याउन सकेनन्। 10-10 वर्ष पढाएर 35 नम्बर ल्याउन सक्ने नबनाउने यो राज्यले गुणस्तरीय शिक्षाको प्रत्याभूति कसरी गर्न सक्छ? त्यसैले नतिजा प्रणाली बदलेर हुँदैन, शिक्षा प्रणाली बदल्नुपर्छ। शिक्षा पनि गुणस्तरीय र गुणस्तरहीन हुन्छ। गुणस्तरहीन शिक्षा भनेको के हो? गुणस्तरहीन स्वास्थ्य भनेको के हो? गुणस्तरहीन शिक्षा भनेको अयोग्य उत्पादन गर्ने हो। अयोग्य उत्पादन राज्यले गर्न मिल्छ? त्यसैले शिक्षा गुणस्तरीय मात्रै हुन्छ, त्यसअनुसारको शैक्षिक नीति बन्नुपर्छ भन्ने मलाई लाग्छ। यो ग्रेडिङमा नपरेकाहरू म अनुमान गरेर भन्न सक्छु कि धेरैजसो सार्वजनिक विद्यालयका हुन्। कतिपय सार्वजनिक विद्यालयहरू ग्रेडिङमा नपरेर निल भएको स्थिति पनि छ। त्यसैले सरकारको सबभन्दा बढी दायित्व जुन क्षेत्रमा छ त्यो क्षेत्र नै असफल भएको जस्तो देखिन्छ। यस्तो किन भयो? यो शिक्षामा जुन ढङ्गको रोग लागेको छ यसको सामान्य उपचारबाट सम्भव छैन, यसलाई सर्जरी गर्न जरुरी छ। त्यसैले यसको सर्जरी कसरी गर्ने हो? यत्रो ठुलो सङ्ख्यामा मान्छेलाई त्यो किशोर या किशोरी मात्रै निराश भएन, उसको अभिभावक पनि निराश भएका छन्, ऊ अब विचलित हुन्छ। त्यसैले राज्यले यसरी यति ठुलो सङ्ख्यामा नागरिकलाई विचलित बनाउने कुरा स्वाभाविक हुन सक्दैन। बागमती प्रदेशमा 66.11% ग्रेडिङमा परेका छन्, सबभन्दा बढी हो। मेरो विचारमा यो सहरी क्षेत्र सबैभन्दा बढी निजी स्कुल भएको क्षेत्र भएको कारणले यसको प्रतिशत बढेको हो। सार्वजनिक विद्यालयमा गुणस्तरीयता बढेर यो बढेको होइन। सबभन्दा कम सुदूरपश्चिममा छ, 31 दशमलवभन्दा अलिकति बढी। त्यहाँ निजी स्कुल कम भएको कारणले त्यहाँको प्रतिशत कम भएको स्थिति हो। त्यसैले ठोकुवा गरेर भन्न सकिन्छ, सार्वजनिक विद्यालयहरूको गुणस्तर सुधार नगरिकन शैक्षिक गुणस्तर सुधार हुन सक्दैन। 2018मा एउटा प्रतिवेदन सार्वजनिक भएको थियो। सभामुखलाई ज्यूलाई म आग्रह गर्न चाहन्छु, गुणस्तर परीक्षण केन्द्रले 2018 EROले 2018मा के भनेको थियो भने नेपालमा सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको गणितमा, अङ्ग्रेजीमा, विज्ञानमा सिकाइ विधि कमजोर रहेको छ। त्यो प्रतिवेदन पढेर त्यही बेलामा लागू गरेको भए आज एसिएमा 52% फेल हुँदैनथे। त्यो प्रतिवेदनले त्यति बेला नै हामीलाई सजग गराएको थियो। अन्तर्राष्ट्रिय जगतमा PISA pizza सोक भन्ने जर्मनीको एउटा अनुसन्धानले विद्यार्थीको सिकाइ विधि कसरी राम्रो गर्न सकिन्छ भनेर एउटा प्रतिवेदन सार्वजनिक गर्यो। त्यो प्रतिवेदनलाई संसारका धेरै मुलुकहरूले अवलम्बन गरेको स्थिति छ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस्ता प्रतिवेदनहरू हेरौँ, खोजौँ, नेपालभित्र बनाइएका प्रतिवेदनहरू पनि खोजौँ र कसरी हामीले सार्वजनिक शिक्षालाई सुधार गर्न सकिन्छ। विगत 10 वर्षमा शिक्षामा 10 देखि 11% मात्रै विनियोजन गरिएको छ। म आग्रह गर्न चाहन्छु, शिक्षामा कम्तीमा 18% विनियोजन गरौँ र यो 10 देखि 11% जुन विनियोजन गरिएको छ यसको 80% चालु खर्चमा जान्छ। चालु खर्चमा कम जाने गरी 18% विनियोजन गरौँ। यो अन्तर्राष्ट्रिय मापदण्ड हो। यो मापदण्ड अनुसार रकम विनियोजन गरेर शिक्षालाई सुधार गर्ने बाटोतिर जानका निम्ति एउटा अम्ब्रेला पोलिसी बनाऊँ। नीति, शिक्षा नीति दलको होइन, देशको बन्नुपर्छ। त्यसैले यो संसदले सङ्कल्प गर्न जरुरी छ। अब आउने वर्ष यो ग्रेडिङमा नपर्ने 52% जुन छ त्यसलाई घटाएर 32मा ल्याउन जरुरी छ। अर्को वर्ष 22मा ल्याउन जरुरी छ, अर्को वर्ष 12मा ल्याउन जरुरी छ। त्यस निम्ति यो संसदले सङ्कल्प गर्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, देशको एउटा शिक्षा नीति बनाऊँ, सबै दल मिलेर त्यो शिक्षा नीति कार्यान्वयन गर्नका निम्ति सहयोग गरौँ। एजुकेसन इकोसिस्टम विकास गरौँ। एजुकेसन इकोसिस्टम साइक्लिङको विकास गरियो र त्यो अटोमेटिक ढङ्गबाट चल्ने स्थिति बन्यो भने नेपालमा शिक्षाको सुधार हुन सक्छ। हामीले भनेको समृद्धि शिक्षाको सुधारबाट मात्रै प्राप्त हुन सक्छ। हामीले भनेको विकसित देश, सम्पन्न देश, सुखी देश शिक्षाको सुधारपछि मात्रै हुन सक्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
यो संसदले त्यो ख्याल गरोस्। सम्माननीय सभामुख महोदय मार्फत संसदको शिक्षामा सङ्कल्प जरुरी छ, त्यो गर्नका निम्ति अनुरोध गर्दछु। धन्यवाद।
सरकारको पक्षबाट आवश्यक तयारीहरू भइरहेको छ, तर साथसाथै जनधनको क्षति पनि भइरहेको छ। तर यो किन हुन्छ? यस्तो किन हुने गर्छ?
यो कुनै एउटा निश्चित गठबन्धन सरकार समयको भन्दा पनि हामीले जुन किसिमको अभ्यास गर्ने गरेको छौँ त्यसको दोष हो। नेपालमा सन् 1986देखि लगभग आजभन्दा 48 वर्ष अगाडिदेखि संरक्षित क्षेत्रको अभ्यास सुरु भयो। त्यो संरक्षित क्षेत्रको अभ्यास गर्दै गयौँ, तर त्यसको लगत्तै फेरि डोजर विकास भन्ने अर्को संस्कृति आयो, जहाँ चाहिँ स्थानीय तहमा वडा अध्यक्ष सदस्य जित्नको लागि चाहिँ डोजर किन्ने र डोजरले जहाँ पाए त्यही, यो डिजी भनेर पनि अर्को सुनिन्थ्यो, डोजर इन्जिनियरहरूले नै त्यो नक्सा कोरिदिने र त्यसको एकदमै साइन्टिफिक वेमा नक्साहरू बनाएर त्यसको दीर्घकालीन प्रभाव के पर्छ भनेर त्यसको पनि आवश्यक आकलनहरू, त्यो जोखिमको आकलनहरू पनि नगरेर मनपरी खन्न थालियो र त्यसको मारमा विभिन्न क्षेत्रहरू पर्न थाल्यो र विशेष गरी त्यसको मारमा परेको क्षेत्र एउटा चुरे संरक्षित क्षेत्र पनि हो। र चुरे संरक्षित क्षेत्र जसलाई हामीले चुरे, चुरिया, शिवालिक पर्वत भनिन्छ, यो खुकुलो पत्रे चट्टान र कमलो माटोले बनेको भूभाग नेपालको पूर्व पश्चिम फैलिएको छ। पाकिस्तानको इन्दस नदीदेखि नेपाल हुँदै भारतको ब्रह्मपुत्र नदीसम्म फैलिएको चुरेले नेपालको कुल क्षेत्रफलको 12.778% भूभाग ओगटेको छ। नेपालभित्र चुरे क्षेत्रले पूर्वको इलामदेखि पश्चिमको कञ्चनपुरसम्म 33 जिल्लाको केही न केही भूभागलाई ओगटेको छ। यो भूगर्भविदहरूको अध्ययन अनुसार करिब 4 करोड वर्ष अगाडि हिमालय उत्पत्तिको क्रममा ग्रेगर र थेगर थुप्रिएर चुरे क्षेत्रको निर्माण भएको हो। र जसरी हामीले हिमाललाई हाम्रो वाटर ट्याङ्क भन्छौँ भने यो तराईको लागि वाटर सप्लाई हो र यसको संरक्षण नगरिएमा लगभग 3.5 महिना जति मात्र नेपालमा वर्षा हुन्छ र यो वर्षामा यो पानीहरू त्यहाँ जम्मा हुन्छ र त्यो नै तराईको लागि वाटर सप्लाई हो। तर यस क्षेत्रमा अहिले अनावश्यक दोहनहरू, अनावश्यक विभिन्न नाममा बनाउँदै गरेको बाटोहरू, यो सबै कारणले गर्दाखेरि तराईको वाटर सप्लाई पनि कमजोर हुँदैछ र संरक्षित क्षेत्र पनि कमजोर हुँदैछ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति खुमलटारले सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई 2077 पुस 2 गते गरेको पत्रानुसार 38 जिल्ला र 137 स्थानीय तहमा चुरे क्षेत्र फैलिएको छ र चुरे क्षेत्र र त्यसभन्दा तल रहेको तराईमा कुल जनसङ्ख्याको करिब 60% मानिस बसोबास गर्छन् र यो सबैको दैनिकी र यो सबैको दैनिक आवश्यकता खाने पानीसँग यो चुरेको प्रत्यक्ष सम्बन्ध रहेको छ र त्यसलाई हामीले राजनीतिक परिवर्तनको साथसाथै केही अपहेलनाहरू पनि भयो र केही आत्मीयतामा पनि कमजोरी आयो। मेरो प्रदेश जोसँग सम्बन्धित छ त्यो भूभाग मात्र मेरो जिम्मेवारी हो भन्ने कुराहरूले गर्दा त्यसको जोखिम र त्यसको मूल्य मधेस तराईको चुरेले तिर्दैछ। त्यसमा हामी संवेदनशील हुन आवश्यक छ। नेपालमा अहिले लगभग 20वटा संरक्षित क्षेत्र रहेको छ, जसमध्ये 7वटाको प्रत्यक्ष सम्बन्ध चुरेसँग पर्छ। नेपालमा पाइने 1918 जीवन जन्तुमध्ये 1308 प्रजाति चुरे र तराई क्षेत्रमा पाइन्छ। नेपालमा पाइने सङ्कटापन्न 493 प्रजाति मध्ये 319 यही क्षेत्रमा पाइन्छ। चुरे क्षेत्रलाई नेपाल सरकारले 2071 असार 2 गते निर्णय गरेर वातावरण संरक्षण क्षेत्र घोषणा गर्यो, तर त्यो पर्याप्त भएन। म सबै साझेदारको ध्यान आकर्षण गराउन चाहन्छु कि कम्तीमा मधेस प्रदेशमा रहेको चुरे क्षेत्रलाई संरक्षित क्षेत्र घोषणा गरियोस्, किनकि नेपालमा रहेको 20वटा संरक्षित क्षेत्रहरूमध्ये अरू सबै प्रदेशमा पर्छ, तर मधेसमा एउटा पनि पूर्ण रूपमा छैन। त्यसैले गर्दा हामीलाई त्यो आवश्यक छ र त्यसमा यो हामीले यसको जलभण्डारको रूपमा तराईका निम्ति चुरे क्षेत्रले भूमिगत जलभण्डारको काम गरेको छ। नेपालमा वर्षमा करिब 3.5 महिना वर्षा हुने गर्छ, अरू बेला पानी फाटफुट मात्र पर्छ। प्राकृतिक भण्डारको हिसाबले हिमालमा जम्ने हिउँ यहाँको प्रमुख जलभण्डार हो भने चुरे क्षेत्र र भावर क्षेत्रले चाहिँ तराईका निम्ति भूमिगत जलभण्डारको काम गरेको छ। तराईको हकमा वर्षा मौसम बाहेक अन्य बेला पानीको मुख्य स्रोत भूमिगत जल रहेको र यो चुरेकै कारण सम्भव रहेको छ। त्यसैले गर्दा र अर्को आर्थिक रूपमा हेर्ने हो भने 2073-74 सालदेखि हालसम्म नेपाल सरकारले लगभग 8 खर्ब 52 अर्ब विनियोजित गरेको छ, तर त्यसको प्रभावकारिता रहेको छैन।
मान्य सदस्य, यहाँको समय सकियो।
त्यसैले गर्दा प्रभावकारी रूपमा बजेट विनियोजनको लागि पनि अनुरोध गर्दछु। धन्यवाद।